नमस्कार। नेपाली स्टार स्पिनर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दा फेरि सर्वोच्चमा पनि जाने भएको छ। लिग 2 र टी20 सिरिज खेल्न क्यानाडा गएका सन्दीप लामिछानेले फेरि बलात्कार मुद्दा झेल्नुपर्ने भएको हो। त्यसैले अब उनले आगामी खेलहरू र नेपाल प्रिमियर लिग एनपिएल पनि गुमाउने सम्भावना बढेको छ। तर उनले पुरै खेलहरू भने गुमाउने छैनन्, किनभने उनी अहिले फेरि आरोपित मात्र हुन्, दोषी भने होइनन्। तत्काललाई उनलाई उच्चले सफाई दिएको अवस्था छ। तर यदि उनी फेरि अदालती झमेलामा परे भने उनले बाह्य भूमिका सबै खाले खेलहरू गुमाउनेछन्। साथै उनको मुद्दा तत्कालै सर्वोच्चमा अगाडि बढे उनी क्यानाडा वा युएसएबाट नेपाल फर्कने अवस्था पनि आउन सक्छ, किनभने उनको मुद्दा सर्वोच्चमा चलिसकेपछि उनी पुनः पहिला जसरी नै तारिखमा धाइराख्नुपर्ने हुन्छ। सो कारण बाह्य भूमिका खेलहरू उनले गुमाउनेछन्, तर एनपिएलमा तारिख बाहेकका सबै खेलहरू उनी खेल्नेछन्। सन्दीपलाई जेल हाल्न लागि परेको उच्च सरकारी कार्यालयले सन्दीप विरुद्धको बलात्कार मुद्दा पुनरावेदनमा जाने रायसहित महाधिवक्ताको कार्यालयमा प्रतिवेदन पठाएको थियो। उक्त रायलाई सदर गर्दै महाधिवक्ताको कार्यालयले सन्दीप विरुद्धको बलात्कार मुद्दालाई सर्वोच्चमा अगाडि बढाउने निर्णय गरेको छ। तर अचम्मको कुरा के छ भने पीडित भनिएकी गौशाला 26ले नै सन्दीप लामिछाने विरुद्धको मुद्दा अब अगाडि नबढाउन आग्रह गर्दै देश छोड्ने निर्णय गरेकी थिइन्। तर पीडितको कुरालाई नै इन्कार गर्दै सरकारी वकिलको कार्यालय सर्वोच्चमा जाने निर्णयमा पुगेको छ। यो हिसाबमा सोझै सन्दीप लामिछाने विरुद्ध सरकार नै लागि परेको देखिन्छ। पीडितले नै मुद्दा नचलाउन आदेश दिँदा दिँदै पनि सरकारी वकिलको कार्यालयले मुद्दा चलाउने निर्णयलाई तपाईँ के भन्नुहुन्छ? कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया अवश्य पनि दिनुहोला। जो जति लागे परे पनि सत्यको अगाडि कसैको केही लाग्दैन। आशा गरौँ उच्चले दिएको आदेशलाई सदर गर्दै सर्वोच्चले पनि उनलाई सधैँको लागि सफाइ दिनेछ। हामी यही चाहन्छौँ। जय नेपाल, जय सन्दीप, धन्यवाद।